हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सम्भवतः कार्यक्रम सुरु भए यता नै 5 वर्ष सर्वाधिक रूपमा यहाँहरूले आमन्त्रण गर्न आग्रह गर्नुभएका पात्र, यसमा चाहिँ राजनीति, समाज, इतिहास, अध्यात्म सबै विषय आए, तर खेल क्षेत्रसँग चाहिँ किन मोहभङ्ग अथवा त्यसप्रति चाहिँ किन अन्याय भन्ने आग्रहको यो समूल जवाफ आजको श्रृङ्खलाबाट हुँदैछ। हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व क्याप्टन पारस खड्का। पारसजी, स्वागत छ यहाँलाई। सबभन्दा सुरुमा सरसर्ती तपाईँका विषयमा, किनभने यो कार्यक्रम चाहिँ एकदमै खेल पारखी भन्दा खेलभन्दा बाहिरका दर्शक पनि हुने भएका कारणले गर्दाखेरि पारस खड्काले चाहिँ आफ्नो औपचारिक रूपमा आफ्नो खेल जीवन 2002बाट भनेको सार्वजनिक खेल जीवन, वैयक्तिक जीवन त स्कुल पढ्दादेखि नै भयो होला, 14 वर्षको उमेरमा सन् 2002मा सुखद आगमनको सङ्केत दिएरै गर्नुभएको थियो। अन्डर 9, अन्डर 15 एसिया कप सिङ्गापुर विरुद्ध म्यान अफ the म्याचको खेल खेलेर यसरी उहाँको करियर सुरु भएको थियो। त्यसै गरी राष्ट्रिय टोलीमा उहाँ 16 वर्षकै उमेरमा 2004मा प्रवेश गर्नुभएको थियो। सन् 2009मा तात्कालीन राष्ट्रिय क्रिकेट टोलीका क्याप्टेन विनोद दासलाई विस्थापित गर्दै राष्ट्रिय टिमको क्याप्टेनसिप पनि सम्हाल्नु भएको थियो। सर्वाधिक सफल क्याप्टेन मानिनुहुन्छ। 2014 उहाँकै कप्तानीमा T20 विश्वकप क्रिकेट खेलेको थियो बङ्गलादेशमा। 2018मा उहाँकै कप्तानीमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। नेपाली टिमका विभिन्न उमेर समूह खेलमा पनि उम्दा र सफल खेलाडी र अहिले आएर उहाँले सन्यास लिनुभएको छ अन्तर्राष्ट्रिय खेलबाट। उहाँको वैयक्तिक जीवन, सार्वजनिक जीवन र कतिपयले एक दुईवटा अन्तर्वार्तामा सङ्केत स्वरूप राजनीति भनेको त्यो क्रिकेटभित्रको राजनीति अथवा राष्ट्रिय राजनीतितर्फको पनि आकर्षण अथवा मोह हो कि भन्ने ढङ्गबाट पनि चर्चा गरिरहेका छन्। स्वागत छ पारसजी।
हजुर, धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ तपाईँले आफ्ना जीवनका र खेल जीवनका पनि महत्त्वपूर्ण निर्णय यस्तै साधारण, अप्रत्याशित, अनपेक्षित र एक प्रकारले अस्वाभाविक ढङ्गबाट गर्ने गर्नुभएको छ। यो यति ठुलो निर्णय, सन्यासको घोषणा किन त्यसरी गर्नुभयो?
हजुर, अप्रत्याशित भन्दाखेरि अब क्रिकेट समर्थकहरूको लागि, फ्यान्सहरूको लागि, अब इनफ्याक्ट मेरै टिममेट्सहरूको लागि अलिकति आश्चर्यजनक थियो। तर भनौँ न, विगतको समयमा मलाई याद छ 2019मा 2 वर्ष अगाडि जब मैले क्याप्टनसिप छोडेको थिएँ 9-10 वर्षपछि, त्यति बेला नि कस्तो प्रतिक्रिया आएको थियो भने अझ 2 वर्ष क्याप्टन भइदिए भए भन्ने कुरा। अब अहिले आज भनौँ न एक हप्ता अगाडि जस्तो भयो, जब मैले अब इन्टरनेसनल खेलबाट आफ्नो रिटायरमेन्टको घोषणा गरेँ, अझ 2-3 वर्ष खेल्दैदेखि भन्ने भन्छ जुन एउटा सामाजिक सञ्जाल, क्रिकेट फ्यान, समर्थकलाई सम्पूर्णमा जुन एउटा जिज्ञासा थियो, अब त्यो भन्दा भन्दै कस्तो हुँदो रहेछ भने अब क्रिकेट खेल अब मैले जसरी बुझेको छु, मेरो व्यक्तिगत जुन निर्णय भनेको मैले धेरै सोचविचार गरेर नै गर्छु र आज म जहाँ पनि छु त्यो क्रिकेट खेलले गर्दा नै छु। र मलाई के लाग्यो भने अब क्रिकेट खेलमा जसरी मैले एउटा जीवन, आधा जीवनभन्दा बढी भनौँ न क्रिकेट फिल्डमै बिताएको छु, त्यो भएर चाहिँ जति सक्दो एउटा भनौँ न एउटा डेस्टिनेसन, एउटा गोल, एउटा अब्जेक्टिभ लिएर आफूले आफूले अगाडि बढाउँदै जाँदाखेरि त्यो गोल्सहरू भनौँ न अब ढिलो चाँडो भए पनि अचिभ गर्दै जाने क्रममा चाहिँ अब मलाई के फिल भयो भने सायद अब अन फिल्ड मैले गर्न सक्ने योगदान यति नै हो। यो मेरो व्यक्तिगत धारणा हो, मलाई कसैले प्रेसर पनि दिनुभएको थिएन, छैन। र मलाई यो पनि के फिल भएको छ भने सायद आगामी दिनमा भनौँ न म क्रिकेटबाट टाढिने त छुइनँ र अब क्रिकेट खेल जीवनमा जे जति गरेँ अब त्यो बापत जुन मैले भनौँ न सम्मान, जुन एउटा आशीर्वाद, जुन माया पाएको छु, त्यसले चाहिँ फेरि अब अर्को रूपमा चाहिँ अब क्रिकेट खेलमा कुनै न कुनै एउटा भनौँ न रोल लिएर अगाडि आउने सोच छ। तर यो डिसिजन मेकिङमा यो भनौँ न अब सुत्यो उठ्यो अनि ल अब आज खेल्दिनँ, आज क्याप्टन बन्दिनँ भन्ने त्यस्तो चाहिँ हुँदैन। किन भन्दाखेरि मैले आफूले आफूले एकदम व्यवस्थित गरेर सकेसम्म अहिलेसम्म एउटा आफ्नो डेली लाइफ हुनसक्छ, आफ्नो पर्सनल प्रोफेसनल दुइटैलाई सन्तुलित तरिकाले अगाडि बढाउन कोसिस गर्दा गर्दै पनि अब मान्छेलाई अलिकति आश्चर्यजनक लाग्न सक्छ, तर मैले चाहिँ I think cricket खेल चाहिँ यसरी छोड्छु भनेर धेरै मेरो नजिकको परिवारदेखि लिएर साथीभाइलाई चाहिँ थाहा थियो। तर अब यही बेला हुन्थ्यो भनेर चाहिँ अब मैले पनि सोचेको त थिइनँ। तर भन्दा भन्दै अब त्यो सबै कुरा भनौँ न त्यो जोखतोल गर्दाखेरि मलाई लाग्यो सायद यही नै राइट टाइम हो। किन भन्दाखेरि अब एकैचोटि छोड्दाखेरि टिमलाई पनि अलिकति भार पर्न सक्ने सम्भावना थियो। अहिले नेपाल राष्ट्रिय क्रिकेट टिम ओडिआई स्टेटस छ, लगभग 2 वर्ष बाँकी छ अझ ओडिआई स्टेटसको। त्यसले गर्दा अब टिमलाई पनि बिल्ड गर्ने एउटा मौका छ। 5 महिना अगाडि या 2 महिना अगाडि छोडिदिएको भए सायद टिमलाई पनि अन्यल हुन्थ्यो, के गर्ने कसो गर्ने। सो अहिले समय पनि छ अन फिल्ड र अफ the field. अब मैले I think openly भनेकै छु, मेरो रोल अब भिन्नै तरिकाको हुनेछ। तर नेपाल क्रिकेटलाई यदि भनौँ न मेरो कुनै पनि भूमिकामा म आएर यदि मद्दत पुर्याउन सक्छु भने त्यो रोल चाहिँ अपनाउनको लागि चाहिँ म आगामी दिनमा आफूले आफूले त्यसरी नै अगाडि बढाउन कोसिस गरिरहेको छु।
मैले त्यो अप्रत्याशित र साधारण दुईटा शब्द प्रयोग गरेका थिएँ। शब्द त अरू पनि थिए, अस्वाभाविक अनि सँगसँगै अनपेक्षित भन्ने पनि। त्यो चाहिँ एउटा खेलाडीका लागि असाध्यै राम्रो, किनभने आफ्नो खेल जीवनको सबभन्दा स्वर्णकालमा सर्वाधिक सफलतम भएको अवस्थामा चुचुरोमा भएकै बेलामा अवतरण गर्ने क्रममा भयो भने त्यो व्यक्तिको आभा पनि, उसको चमक धमक पनि, ऊप्रतिको आकर्षण पनि मुर्झाउन थाल्छ। तर तपाईँ शिखरको अवतरण नभएर अझ शिखरको उन्नतांशतर्फ जाँदैखेरिको यो यति बेला समय छनौट त असाध्यै राम्रो। त्यो साधारण भन्ने शब्द चाहिँ बिहान उठेर फेसबुक स्ट्याटस लेखेर भन्दा पनि पिचबाट एउटा कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय कृतिमान राखेर त्यति बेला चाहिँ त्यो एउटा गौरवपूर्ण उमङ्ग सहितको एउटा उत्साह र सँगसँगै खुसी साटासाट सहितको, किनभने तपाईँको खुसीमा अरूले खुसी साटासाट गर्ने, द्रवीभूत हुने, टोलीहरूले चाहिँ अङ्कमाल गर्ने, आशीर्वचन दिने त्यो सौभाग्य चाहिँ पाएनन् भन्ने अर्थमा।
अब फ्यान्सहरूको त मैले भने नि अघि त्यो 2 वर्ष खेल्दै हुन्थ्यो, 10 वर्षसम्म।
होइन, त्यो सबै कुरा छँदैछ, तर
हजुर, त्यो भन्दा भन्दै कस्तो भयो भने अब मेरो यो व्यक्तिगत एउटा भनौँ न आफ्नो सोच थियो, विचार थियो। मलाई जहिले पनि के लाग्यो थियो या लाग्छ भने अब क्रिकेट मैले चुज गरेँ भने क्रिकेटले मलाई चुज गरेको हो। बारम्बार सानोदेखि नै मेरो कुनै सोच सपना थिएन नेपाल राष्ट्रिय क्रिकेट टिमबाट खेल्छु भनेर। पढ्छु, अब राम्रो विद्यार्थी थिएँ, त्यसले कारणले गर्दा पढेरै केही गरिन्छ भन्ने सोच थियो। अब क्रिकेट मैले सुरु गर्दाखेरि अहिलेको जस्तो व्यवस्थित पनि थिएन। तर त्यो सब भन्दा भन्दै अब एकदम यो बाटोमा जसरी लाग्यो त्यो लाग्दा लाग्दा अब धेरै भनौँ न अब सफलताहरू, धेरै सुख दुःखहरू, उतार चढावहरू धेरै देखियो।
मैले खालि खेल मैदानको कुरा गरेँ।
हजुर, खेल मैदानभित्र अब दर्शकहरूको आशा अहिले पनि सम्म कति मेसेज पाउँछु कि एउटा म्याच खेलिदिए पारस दाई होइन। अब क्रिकेट म्याच खेल्नको लागि मलाई लाग्दैन कुनै ठुलो कुरा हो। भोलि गएर कुनै पनि क्रिकेट म्याच खेल्नको लागि अब त्यो एउटा च्यारिटी गेम हुनसक्छ, कुनै एक्जिबिसन गेम हुन, त्यो खेल्नु भनेको र हामीले खेल्नु पनि पर्छ आगामी दिनमा। तर त्यो भन्दा भन्दै अब एउटा रिटायरमेन्टै भनेर त्यो म्याच खेल्ने चाहिँ मेरो व्यक्तिगत कुनै पनि सोच पनि थिएन, सपना पनि थिएन र मैले कहिले पनि भनौँ न आफूले आफूले त्यसरी देखेको पनि थिइनँ र छुइनँ पनि। तर यो भन्दा भन्दै कति खेलाडीहरू छन् मसँगै खेलेको या मभन्दा अगाडि पनि जसले भनौँ न आफ्नो सन्यासको घोषणा गर्नु भएको छैन, उहाँहरूको इच्छा छ। त्यसले गर्दा अब सबै व्यक्तिको आफ्नो एउटा सोच विचार हुन्छ। उहाँहरूको लागि चाहिँ यदि भनौँ न म्याचेसहरू अर्गनाइज गर्न सकिन्छ भने होइन, क्रिकेट सङ्घले, राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकार, उहाँहरूले देशलाई गरेको योगदानलाई चाहिँ अलिकति कदर गरेर सम्मानजनक अब क्रिकेट म्याचै गरेर कतिजनालाई बिदाई गर्न मन त्यो गरिदिनु पर्छ। मेरो लागि चाहिँ मलाई लाग्छ यो एउटा के भन्छ एउटा रोल मात्र सकिएको हो, एउटा एज अ क्रिकेट खेलाडीको जुन भूमिका छ यो सकियो। तर म क्रिकेटबाट रिटायरमेन्ट लिएको होइन नि त नि, मैले क्रिकेट खेलाडी भएबाट रिटायरमेन्ट लिएको हो। त्यसले गर्दाखेरि आगामी दिनमा अब मेरो सोच भनेको यही खेल, यही क्षेत्रमा लागेर यो क्षेत्र व्यवस्थित गरौँ भन्ने सोच विचार छ। सजिलो चाहिँ किन छैन भन्दाखेरि अब व्यक्तिगत रूपमा पनि अब आफै as a cricket captain, player, अब अहिले सिनियर प्लेयर भएर पनि भनौँ धेरै चुनौती हामीले सामना गर्दा गर्दै क्रिकेट सँगसँगै नै कति भनौँ न अब किचलो भनौँ न झगडाहरू भए, राष्ट्रिय प्रतियोगिताहरूमा हामीले नखेल्नेदेखि लिएर क्रिकेट सङ्घ जब आइसिसीको निलम्बनमा पर्यो, मलाई पनि धेरै दोष लाग्यो कि पारसले गर्दा नै क्रिकेट सङ्घ अख्तियारमा गएको हो, पारसले गर्दा नै भनौँ न आज क्रिकेट सङ्घ आइसिसीबाट निलम्बित छ। तर यो सब कुराहरू कस्तो थियो भने म आजको दिनसम्म क्रिकेट खेललाई सकेसम्म स्वच्छ सफा राख्न कोसिस गर्दा गर्दै अब कति डिसिजनहरू सही गलत भयो होला, तर मेरो नियतमा कहिले पनि खोट थिएन। र नेपाल क्रिकेट त्यो एज अ क्याप्टेन भएर प्लेयर छान्दा पनि, एज अ प्लेयर खेल्दा पनि यति थियो कि मैले त्यो ग्राउन्डभित्र छिरिसकेपछि 100% दिनुपर्छ। त्यो 100% दिँदाखेरि चाहिँ मलाई एउटा मनमा चाहिँ एउटा सेटिस्फ्याक्सन के छ भने मैले कुनै व्यक्ति, कुनै पोलिटिकल पार्टी या कुनै सिनियर खेलाडी या पदाधिकारीको इन्फ्लुएन्स भन्दा पनि आफ्नो टिममेट वरिपरिको एडभाइस, टिमलाई के हुनसक्छ, आफ्नो प्रशिक्षकहरूसँग चाहिँ भनौँ न छलफल गरेर नै क्रिकेटिङ डिसिजन्सहरू गरेको। त्यो बाहेक मेरो व्यक्तिगत जुन मेरो आफ्नो पर्सनल स्पेस या भनौँ न मेरो लाइफ छ, म एकदम सिम्पल तरिकाले नै भनौँ न बाँच्छु। अब आफ्नो क्रिकेट खेल्छु, क्रिकेट ग्राउन्ड क्रिकेट ग्राउन्ड गर्दा गर्दा लगभग आधी जिन्दगी त्यतिकै बितिसकेको छ। त्यो भन्दा भन्दै जति माया मैले पाएको छु त्यसले चाहिँ मलाई हरेकचोटि भनौँ न कस्तो फिल गराउँछ भने मलाई अझै कुरा गर्नुपर्छ। मैले जे जति उपलब्धिहरू हासिल गरेको छु अब यसलाई अझ भनौँ न माथिल्लो स्थानमा पुर्याउनलाई चाहिँ मैले गर्नुपर्ने भूमिकाहरू धेरै हुनेछन्, मैले गर्न सक्ने कुराहरू धेरै छन् भन्ने चाहिँ एभ्री डे फिल हुन्छ। त्यसले गर्दाखेरि अब यो सबै कुरा सकिसक्यो, खेल जीवनको एउटा अन्तर्राष्ट्रिय अब हजुर घरेलु क्रिकेट प्रतियोगिता अब म अहिले डिसिजन लिइसकेको छुइनँ होइन कि खेल्न खेल्न सायद अलिकति विश्राम पनि लिन चाहन्छु।
तर अन्तर्राष्ट्रियबाट सकिएको हो नि त, घरेलु
किन भन्दाखेरि अब यो जुन एउटा भनौँ न मानसिक हिसाबमा जुन तरिकाले नेपाल क्रिकेट मान्छेले हेर्दाखेरि ग्राउन्डभित्र गयो, चौका छक्का हान्यो, भनौँ न 50 100 अब डिभिजन 5 4 जित्ने भन्दा पनि जुन स्ट्रगल हामी सम्पूर्ण हाम्रो जेनेरेसनको खेलाडीहरूले या हामीभन्दा अगाडिको जेनेरेसन खेलाडीहरूले दिएका छन् त्यसमा खेल्नु मात्र परेको भए सायद धेरै सजिलो हुन्थ्यो होला। तर जुन सबै वरिपरिको हाम्रो जुन वातावरण छ त्यसलाई मिलाएर एउटा क्रिकेट टिमलाई चाहिँ बलियो हुन सक्ने रिसोर्सेसहरू जुटाएर जसरी हामी मैदानमा उत्रिएका थियौँ, अब त्यो भन्दा भन्दा चाहिँ मलाई लाग्छ मेन्टली चाहिँ म थाकिसकेको धेरै पहिला नै थिएँ। तर त्योभन्दा भन्दा आफूले आफूलाई पुस गरी तर मलाई लाग्यो कि अब म क्रिकेट ग्राउन्डमा जानु भनेको त्यो आफ्नो लागि मेरो लागि ठुलो पीडाजनक हुन्थ्यो।
त्यति ठुलो अन्याय पनि नगर्नुहोस्, किनभने तपाईँले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिए पनि च्यारिटीमा खेल्न सकिने र घरेलु क्रिकेटको त त्यो अन्तर्राष्ट्रिय सबै खेलाडीहरूको अभ्यास हो,
हजुर हजुर, खेल्न मन छ। हजुर हजुर, खेल्न मन छ। अब इन्टरनेसनल क्रिकेट प्र्याक्टिस अहिले यस्तो पनि छ कि हजुरको अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेपछि पनि कति लिग्सहरू हुन्छन् होइन। अब होपफुली अब त्यो लिग्सहरूमा अपर्च्युनिटिज आए पनि आफूले आफूले प्रस्तुत गरिन्छ। तर नेपाल क्रिकेटलाई चाहिँ अब अर्को तरिकाले मलाई सहयोग गर्न मन छ, सपोर्ट गर्न मन छ। सबैको यही सोच छ कि अब क्यानमा आउने पारस दाई क्यानको अध्यक्ष बन्नुपर्छ या कोषाध्यक्ष बन्नुपर्छ या पदाधिकारी बन्नुपर्छ।
अथवा पदाधिकारी भनौँ।
म मात्र क्रिकेट सङ्घमा आएर हुँदैन। हेर्नुहोस्, मैले एकदम क्लियरली भनेको छु, आज मैले गर्दा क्रिकेट टिम यहाँ आइपुगेको पनि होइन। मैले जति सक्दो मेरो भूमिकालाई सफा राखेर टिमलाई एक ठाउँमा ल्याएर अगाडि बढ्न कोसिस गरेको। भोलि गएर क्रिकेट सङ्घमा यदि म आउने वातावरण मिल्छ भने म मात्र आएर हुँदैन र म सँगसँगै काम गर्ने इच्छुक, कामलाई भनौँ न प्राथमिकतामा राखेर, नेपाल क्रिकेट र खेलाडीलाई प्राथमिकता राखेर त्यो सोचले अगाडि बढ्ने खालको मानसिकता भएको मान्छेहरू यदि हामीहरू एक ठाउँमा आएर जम्मा हुन्छौँ भने अनि मात्र हामी भनौँ न जुन व्यवस्थापनको कुरा छ त्यसलाई चाहिँ हामी अझ राम्रो गर्न सक्छौँ।
कताकति काहीँ न काहीँ तुस यत्रो ठुलो प्रतिक्रिया राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा क्रिकेटसँग सम्बद्ध मात्रै होइन, राजनीतिज्ञदेखि लिएर पत्रकारिता क्षेत्रका, समाजका सबै क्षेत्रका अति साधारणदेखि लिएर लब्ध प्रतिष्ठित व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ केही समय थाती राखिदिनुहोस्, स्थगित गरिदिनुहोस्। त्यस्तो अभ्यास तपाईँ मात्रै होइन नि त, लियोनल मेसीले त गरेका छन् भने त्यो शङ्काको सुविधा राख्ने ठाउँ अझै छ कि छैन?
हजुर, छैन छैन हजुर, मैले एकदम क्लियरली भनिदिइसकेको छु। मेरो जे जति गर्न सक्थेँ मैले आफ्नो देशको लागि एज अ क्रिकेट खेलाडी मैले जिउ ज्यान लाएर आफूले आफूलाई सबै कुरा दिइसकेँ। तर अब फेरि म नेपालको जर्सी लाएर चाहिँ भनौँ न अब आफ्नो देशको प्रतिनिधि गर्ने मेरो सबभन्दा ठुलो अचिभमेन्ट, मेरो सबभन्दा ठुलो उपलब्धि जीवनको भनेको कि म राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने मौका पाएँ। र त्यो खेल जीवनमा मैले भने नि यति धेरै उतार चढाव देखियो। उतार चढाव भन्दा मलाई लाग्छ माया जुन किर्तिपुर रङ्गशालामा जब हामी खेल्दाखेरि भनौँ न जुन नेपाल नेपाल भन्ने जुन भनौँ न आवाजहरू गुन्जिन्थ्यो, जसरी हामीलाई हरेक खेलाडीलाई जसरी हाम्रो क्रिकेट समर्थकहरूले सपोर्ट गरिदिनु भएको थियो, त्यो सबै कुराहरू अब एउटा मेरो के भन्छ मेमोरिजमा छ र त्यो मेमोरिजले मेरो लागि अब जीवनभरि म लिएर अगाडि बढ्न चाहन्छु। तर त्यो भन्दा भन्दै अब अफ the cricket field होइन, अब त्यो मेमोरिजहरू नेपाल राष्ट्रिय क्रिकेट टिमको थ्रु अझ नेपाल क्रिकेट टिम अझ माथिल्लो स्थानमा पुगोस् भन्ने मेरो सपना हो, सोच हो। त्यो क्रिकेट टिमलाई माथि पुर्याउन के गर्न सकिन्छ र मेरो भूमिका के हुनसक्छ भन्ने चाहिँ त्यो मेरो अहिलेको एभ्रिडे प्रश्न उत्तर गरिरहेको छु आफूले आफूलाई कि म कुन भूमिकामा आउँदा के गरेर चाहिँ टिमलाई अझ हेल्प गर्न सक्छु भनेर। अहिलेको लागि चाहिँ त्यो खेल जीवनको अन्त्य भइसक्यो नेपालको लागि, अन्तर्राष्ट्रिय खेल जीवनको।
अन्तर्राष्ट्रिय खेल जीवनको राष्ट्रलाई प्रतिनिधित्व गर्दै गर्ने अन्तर्राष्ट्रिय खेल।
हजुर।
त्यसो भए तपाईँले भन्ने गरेको त्यो आप्त वचन आफैले आफैलाई भन्ने गर्नुभएको छ नि, मेरो प्यासनको क्रम सकियो, अब करियरको क्रम सुरु भयो क्रिकेटमा। अलिक व्याख्या गर्नु न।
अब प्यासन भनेको हेर्नुहोस्, क्रिकेट जब स्टार्ट गऱ्यौँ केही पनि थिएन। इनफ्याक्ट 2013-14सम्म विश्वकपमा जब पुग्नुभन्दा अगाडिसम्म पनि मलाई याद छ, स्पोन्सर्सहरू एकदम गाह्रो, लगानीकर्ताहरूले भनौँ खासै त्यो लगानी गर्नुहुन्थेन। एकदमै सानो वर्गमा मलाई लाग्छ क्रिकेट मन पराउनुहुन्थ्यो। तर कस्तो थियो भने जब वर्ल्ड कप पुग्यौँ, त्यो वर्ल्ड कप पुगिसकेपछि मलाई लाग्छ त्यो देशले नेपाल क्रिकेटलाई हेर्ने त्यो दृष्टिकोणै भनौँ चेन्ज भयो। त्यसपछि कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट, नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद लगायत इन्टरनेसनल क्रिकेट काउन्सिल, वर्ल्ड क्रिकेटले नै हामीलाई भनौँ न नेपालमा चाहिँ पोटेन्सियल छ है भनेर त्यो सोच विचार गरेर हेर्दा चाहिँ कस्तो भयो भने त्यो केही पनि नहुँदा र जब वर्ल्ड कप पुगिसकेपछि जुन भनौँ न सबै कुराहरू हामीले पाउन थाल्यौँ, त्यसपछि चाहिँ कस्तो फिल भयो भने सायद केही राम्रै काम गरिएको छ भन्ने भनौँ न फिल हुन थालिसकेपछि ल अब अगाडि बढ्दै जाने भन्ने हामी सबै क्रिकेट टिमको सोच थियो र अहिले पनि छ। तर अब यो प्यासन र भनौँ न अब करियरको जुन डेफिनेसन छ, अब क्रिकेट एउटा प्यासन थियो।
करियर
मैले मेबी लास्ट 3-4 वर्षमा त्यो प्यासनलाई इन अ वे करियरको रूपमा पनि देख्ने मौका पाएँ अन अ क्रिकेट फिल्ड। तर त्योभन्दा भन्दै अहिले जुन क्रिकेट टिममा जति पनि हाम्रो खेलाडीहरू हुनुहुन्छ उहाँहरूको लागि त स्काई is the limit. किन भन्दाखेरि अहिले यदि यहाँले आफ्नो देशमा राम्रो खेलेर, देशको लागि राम्रो खेलेर नेपाललाई जिताउनुहुन्छ, राम्रो पर्फर्मेन्स गर्नुहुन्छ भने संसारभरिको क्रिकेटिङ आँखाहरू यहाँहरूप्रति छ। त्यसपछि विदेशी लिगहरू खेल्ने मौका छ। र त्योभन्दा भन्दै अब मेरो जेनेरेसनको धेरै जस्तो खेलाडीहरूले त या मभन्दा अगाडिको राम्रो राम्रो जुन दाईहरू हुनुहुन्थ्यो पहिलाको भूतपूर्व खेलाडीहरू, त्यो प्लेटफर्मै थिएन त्यति बेला। अहिले प्लेटफर्म क्रिएट भएको छ। 3-4 वर्ष मैले पनि एउटा व्यावसायिक खेलाडीको रूपमा आफूले आफूलाई भनौँ न त्यो रोलमा प्रस्तुत गर्ने मौका पाएँ। तर त्योभन्दा भन्दै अब चाहिँ आगामी दिनमा जुन मेरो प्यासनको एउटा अन्त्य भएको छ क्रिकेट खेलाडी, अब करियरको रूपमा चाहिँ अब आगामी दिनमा मेरो करियर भनेको जे पनि हुनसक्छ। सायद म प्रशिक्षक हुन सक्छु या व्यवस्थापक हुन सक्छु। भोलि गएर क्रिकेट सङ्घमा आउने बाटो नै भएन भने कुनै न कुनै रूपमा म क्रिकेटलाई हेल्प गर्नको लागि कुनै न कुनै एउटा योजना लिएर आउनु। जस्तो अहिलेको लागि मलाई सबैले सोध्नु अब के गर्नुहुन्छ भन्दाखेरि मैले अब आफ्नो एउटा क्रिकेट एकाडेमी चाँडै नै अहिले काम भइरहेछ। त्यो क्रिकेट एकाडेमीलाई चाहिँ नेपाल अधिराज्यभरि लाने मेरो सोच छ, सपना छ। एउटा क्रिकेट एकाडेमीको थ्रु चाहिँ भनौँ न एउटा क्रिकेटलाई व्यवस्थित गर्ने एउटा सानो संरचनाको सुरुवात गर्ने कोसिस गर्न गइरहेको छु। र यसले नै अब करियर भनेको अब यसलाई मेबी अब विदेशी भनौँ न हाम्रो क्लब्सहरू हुनसक्छ, विदेशी कोचेसहरूलाई नेपालमा लिएर आएर हुन्छ या नेपालको खेलाडीहरूलाई विदेशमा लगेर त्यो अपर्च्युनिटी दिन्छ। त्यस्तो खालको व्यावसायिकता चाहिँ मलाई लाग्छ क्रिएट गर्ने हो भने चाहिँ त्यसरी चाहिँ म अहिलेको लागि चाहिँ आफूले आफूलाई अगाडि बढाउन कोसिस गर्ने सोचमा छु। तर त्योभन्दा भन्दै अब यो क्रिकेट भनेको हाम्रो नसामा छ, रगतमा छ। मैले अहिले पनि मभन्दा पहिला धेरै पहिला खेलेको क्रिकेट खेलाडी अहिले पनि त्यो ब्याट बल समातेपछि त्यो जोस जाँगरै अर्को हुन्छ। त्यसले गर्दा क्रिकेट त मर्ने छैन, त्यो खेल्ने जोस जाँगर पनि मर्ने छैन। तर खालि कस्तो भयो भने एउटा समय परिस्थितिले बुझ्नुपर्छ। म चाहिँ आफूले आफूले जहिले पनि कसरी अगाडि बढाएको छु भने टाइम, आफ्नो स्किल, आफ्नो प्यासन र एउटा डेस्टिनेसन यदि फुलफिल हुने हो भने चाहिँ त्यसपछि what next र what next स्टेपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सोच विचार सानोदेखि नै थियो। त्यसले गर्दा अब क्रिकेट खेलमा लाग्यो, जसरी तब क्रिकेटलाई व्यवस्थित गर्न कोसिस गरियो as a player, as a captain. तर आगामी दिनमा चाहिँ अब यसलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ एउटा क्रिकेट एकाडेमीको थ्रु चाहिँ एउटा इन्स्टिट्युसन बनाउनलाई लाग्नेछु र यही नै अब भनौँ न नेक्स्ट र फर्स्ट स्टेप मेरो करियरको हुनेछ।
तपाईँले अबको करियर के हुने भनेर सुविचारित ढङ्गबाट तपाईँले अघि पनि भन्नुभयो र धेरैले तपाईँलाई खेल जीवनमा अथवा पिचभित्र मात्रै होइन बाहिर पनि तपाईँको त्यो बोलीबाट तौलिएर अड्कलेर हठात बलात् भन्दा पनि त्यो सुविचारित ढङ्गबाट बोल्नुहुन्छ भनेर कि त प्रशिक्षक, कि त व्यवस्थापक, कि त यो क्रिकेट एकाडेमी मार्फतको व्यावसायिक यात्रा, त्यो काहीँ न काहीँ क्रिकेट जोडियो। त्योभन्दा बाहिर चाहिँ
अब अहिले खासै सोचेको छुइनँ, किन भन्दा क्रिकेट खेलुन्जेल त टाइमै थिएन।
सेतो पार्टीसँगको अन्तर्वार्तामा त्यो छनक आएको थियो,
के को ए होइन, हजुर यस्तो भयो।
राजनीतिक दलकै आबद्धतासम्मको रुझानको।
अब प्रश्न सोधिएको थियो मलाई, इनफ्याक्ट पहिला पनि यस्तै प्रश्नहरू प्रस्तावहरू आएका थिए कि तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ या हुँदैन। र मैले बारम्बार एउटै भनौँ न आन्सर मेरो के हुने गर्थ्यो भने म राष्ट्रको प्रतिनिधि गर्दैछु, म कुनै पार्टीको झन्डा बोकेर हिँड्ने मान्छे होइन। र आजको दिनसम्म पनि भनौँ न अब मलाई दोष लगाइएको थियो कति बेला कि कहिले कङ्ग्रेसको भनौँ न सरकार हुन्थ्यो, कहिले माओवादीको या एमालेको। अब मन्त्रीज्यू एउटा पार्टीको हुने, सदस्य सचिव अर्को पार्टीको। So as a cricket captain सदस्य सचिवले भेट्दाखेरि एउटा पार्टीको ट्याग लाग्थ्यो, मन्त्रीज्यूले भेट्दाखेरि भनौँ न अर्को ट्याग लाग्थ्यो। जस्तो हिजो भर्खर मात्र म प्रधानमन्त्रीलाई भनौँ न हजुर भेटेर आएँ, उहाँले मलाई फोनमा पनि भनौँ न अस्ति नैदेखि एउटा कुराकानी भएको थियो।
म त्यो प्रसङ्ग ल्याउनै छ।
त्यो भन्दा भन्दै अब कति मान्छेले अब पारसले के कङ्ग्रेस भित्र छिरेको हो भन्दा भन्दै म कुनै पार्टीसँग आबद्ध छुइनँ। किन भन्दाखेरि म देशलाई प्रतिनिधि गरेको व्यक्ति जसले पार्टीभन्दा माथि उठेर सोच्नुपर्छ। मेरो वरिपरिको मान्छेहरूको आफ्नो भनौँ न अलाइनमेन्ट होला, कोही कङ्ग्रेस होला, कोही एमा, तर हामी क्रिकेट टिम र म एउटा भूतपूर्व क्रिकेट खेलाडी, पूर्व क्रिकेट खेलाडीको सोच भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि राजनीति महत्त्वपूर्ण छ। राजनीतिले कुनै पनि खेल, कुनै पनि क्षेत्रलाई इस्टाब्लिस गर्न ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा गुड पोलिटिक्स र जुन ब्याड पोलिटिक्सको जुन ब्यालेन्स छ, त्यसमा चाहिँ क्रिकेट खेलाडीहरू, पदाधिकारीहरूले चाहिँ त्यो गुड पोलिटिक्सले कसरी आफ्नो क्षेत्रमा युज गर्ने भनेर चाहिँ यदि त्यो सोच विचार गर्ने हो भने चाहिँ मलाई लाग्छ क्रिकेट खेलकुद क्षेत्र नै जुन हाम्रो छ नेपालको, त्यो नै अझ भनौँ न माथि उठ्न सक्छ। तर कस्तो छ भने हाम्रो त्यो पोजिसनको लागि भनौँ न त्यो व्यक्तिगत स्वार्थको लागि हामीले आफ्नो इमान भन्ने कि, आफ्नो नैतिकता भन्ने कि, आफ्नो स्वाभिमान भन्ने कि सबै एक ठाउँमा साइड लगाएर त्यो सानो अपर्च्युनिटीलाई भनौँ न एकैचोटि ग्र्याब गर्ने खालको मैले भनौँ मानसिकता देखाएको छु धेरै जस्तो व्यक्तिहरूमा। तर त्यो भन्दा भन्दै मेरो अहिलेको सोच भनेको नेपाल क्रिकेटमै केन्द्रित छ। नेपाल क्रिकेटमा र नेपाल क्रिकेटलाई अगाडि बढ्नको लागि सबै पोलिटिकल पार्टिजहरूको सपोर्ट चाहिन्छ। किन भन्दाखेरि त्यो नहुने हो भने जुन सोच संरचना क्रिकेट खेलको बारे मैले देखाएको छु त्यो चाहिँ सम्भव छैन। किन भन्दाखेरि त्यो फन्डिङदेखि लिएर जुन रिसोर्सेसहरूदेखि लिएर भोलि गएर क्रिकेटसँगै चुनावदेखि लिएर सबै कुरामा राजनीतिक हस्तक्षेप हुनु स्वाभाविकै हो। तर त्यो राजनीतिक हस्तक्षेपमा राम्रो व्यक्तिहरूको राम्रो विचारलाई लिएर राम्रो व्यक्तिहरू छानिएर यदि राम्रो क्रिकेट सङ्घ या राम्रो क्रिकेट टिम या राम्रो क्रिकेट व्यवस्थापन हुन्छ भने त्यसलाई चाहिँ मलाई लाग्छ सबैजनाले सपोर्ट पनि गर्नुपर्छ र एप्रिसिएट पनि गर्नुपर्छ।
एउटा कुरा सपाट रूपमा तपाईँ राजनैतिक दलकै अमुक पात्रका रूपमा अरू कुनै ज्ञान अथवा क्रिकेटसँग सम्बद्ध भन्दा बाहिर तपाईँलाई देखिँदैन, होइन? आज भोलि देख्न सकिएला
हजुर, अहिले समय भएको छैन मेरो लागि राजनीतिमा छिर्नको लागि। तर पर्सनली मलाई सोधिएको यही क्वेसनमा मैले अगेन फेरि त्यही पनि म के भन्न चाहन्छु भने म 2009मा क्याप्टेन भएँ। त्यो 2009मा क्याप्टेन भएर 2010मा त्यो एक वर्ष डेढ वर्षको अन्तरालमा चाहिँ त्यो क्याप्टेनसिप भन्ने जुन पोजिसन छ त्यो पोजिसनबाट चाहिँ कति कुराहरू गर्न सकिँदैन भने एउटा फिल भयो कि। अनि त्यो फिल भइसकेपछि भोलि गएर जुन प्रशिक्षकहरूसँग, क्रिकेट सङ्घसँग, पदाधिकारीहरूसँग, राष्ट्रिय क्रिकेट परिषदतिर सबैसँग त्यो भनौँ न कुराकानी गर्ने तौल सिलसिलामा चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको पोजिसनमा यदि राइट मान्छे पुग्यो भने चाहिँ डिफ्रेन्स ल्याउन सकिँदो रहेछ। अनि यो भनेको म क्याप्टेन भएर मात्र नेपाल क्रिकेट टिम जित्यो भन्ने होइन, तर त्यो पोजिसनबाट जुन गर्नुपर्ने पहलहरू छन्, जुन खेलाडीको लागि लड्नुपर्ने, जुन खेलाडीहरूको भाषालाई भनौँ न मैले त खेलाडीहरूको बोलीलाई बोल्ने एउटा क्याप्टेन भन्ने एउटा मिडियम मात्र हो। त्यो मेरो बोली भनेको हरेक खेलाडीको भनौँ न एउटा वचन, एउटा खेला मेहनत, एउटा पसिनालाई चाहिँ मैले शब्दको रूपमा जस्तो मिडियामा अन्तर्वार्ता, किन सबै खेलाडीले अन्तर्वार्ता दिने पनि भएन। सो एज अ क्याप्टेन सबै खेलाडीको क्रिकेट खेलको कस्तो छ त भावना भनेर मैले आफूलाई प्रस्तुत गरेको। त्यो भन्दा भन्दै अब राजनीतिमा छिर्ने नछिर्ने भनेको कस्तो भयो भने यो 17-18 वर्षको जुन क्रिकेटिङ करियर छ त्यो करियरमा चाहिँ यदि राइट ठाउँमा पुगेर राइट सोच विचारले अगाडि बढ्ने हो भने चाहिँ धेरै कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा हो। तर अब क्रिकेट व्यवस्थापनमा जुन लाग्ने मेरो सोच छ, अब भूमिका थरी थरीको हुनसक्छ, तर त्यो भन्दा भन्दै पनि सायद मेरो जीवनकालै यही क्षेत्रमा बित्ने पनि हुनसक्छ। किन भन्दा अब 2 वर्षपछि चुनाव छ, सो त्यही चुनावलाई भनौँ न सोच विचार गरेर मैले राजीनामा दिएँ। अब त्यो राजीनामा दिइसकेपछि सायद 2 वर्ष चुनावमा आउने हो कि भनेर चुनावमा आउने नआउने प्रक्रिया त त्यो एउटा कुरा हो।
तपसिलको कुरा।
किन भन्दाखेरि त्यो त it's inevitable कि एक न एक दिन त सायद म लगायत मसँग खेलेको पदाधिकारी लगायत खेलाडीहरू आउने जाने क्रम त भइरहेको छ। मभन्दा अगाडि पनि नेपाल क्रिकेट थियो, अहिले पनि छ र पछि पनि रहनेछ। सो क्रिकेट सङ्घको पनि त्यही हो। भोलि म क्रिकेट सङ्घमा आइ नआयो भने ढिलो चाँडो सायद एउटा राम्रो सोच विचार लिएर अगाडि बढ्यो भने आइएला, तर म मात्र आएर हुँदैन, त्यो टिम आउनु पर्यो र काम गर्ने र त्यो चेन्ज ल्याउन सक्ने खालको व्यक्तिहरू आउनु पर्यो। यदि क्रिकेट खेललाई मैले आफ्नो तर्फबाट या म लगायत सम्पूर्ण जो हुनुहुन्छ उहाँहरू एउटा सोच विचार गरेर क्रिकेटलाई व्यवस्थित गर्न सक्यो भने सायद यदि राम्रो अपर्च्युनिटी आयो भने म राजनीतिमा पनि आउन सक्छु। तर आजको दिन चाहिँ आजको भोलि चाहिँ मैले केही पनि सोचेको छुइनँ। अहिलेको लागि मेरो प्राथमिकता भनेको नेपाल क्रिकेटै हो।
अघि प्रसङ्ग आइहाल्यो प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेट। प्रधानमन्त्रीसँगको भेट त त्यो एउटा खेलाडीले सधैँ त्यो गरिरहनु पर्ने, अझ तपाईँले यत्रो ठुलो भीमकाय उपलब्धि पश्चातको सन्यासपछि त त्यो स्वाभाविक हो। सँगसँगै उहाँ नेपाली कङ्ग्रेसको सभापति पनि हो। यो ज्ञानमा अब 2 वर्ष पछाडि हुने चुनावका सेरोफेरोमा उहाँ अथवा उहाँसँग अरू रहेका पात्रहरूसँग त्यसका विषयमा कुनै साङ्केतिक अथवा मूर्त केही संवाद भयो?
उहाँले चाहिँ त्यही सोध्नुभयो के अब गर्न मन छ यहाँलाई भन्दाखेरि मेबी हजुर, मेबी अब 2 वर्षपछि क्रिकेट सङ्घको चुनाव छ, अब सबै कुरा मिल्यो भने क्रिकेट सङ्घमा आउने एउटा वातावरण सृजना गर्नुपर्छ भन्ने भयो। अनि त्यही अब मेन चाहिँ कस्तो भयो भने अहिले अब खालि सबैजना अहिले खालि ममा मात्र केन्द्रित हुन्छ कि अब पारसले के गर्ने हो, अब पारस कुन भूमिकामा आउने हो भने नि। अगस्त 3 जब मैले राजीनामा दिएँ as a international cricket player, त्योभन्दा अगाडि पारस मात्र खेलिरहेको थिएन नि त। पारस सँगसँगै अर्को 14 जना 11 जना क्रिकेट फिल्डमा थिए, जसले उत्तिकै मेहनत, उत्तिकै कडा परिश्रम या त्योभन्दा बढी भनौँ न लगनशीलता र अब के भन्छ त्यो स्याक्रिफाइसेस गरेर।
र सँगसँगै अर्को उत्तर हो नि त, फेरि सबै टिम क्याप्टेन त थिएनन् नि त, फेरि त्यो कुरा पनि बिर्सिनुहुन्न नि त।
हजुर हजुर हजुर, त्योभन्दा भन्दै अब
पारस नै किन 2009 देखि 19 सम्म 10 वर्ष क्याप्टेन भयो त?
हजुर त्यो अब त्योभन्दा भन्दै त्यो मेरो भनौँ न अब मेबी it was written मेरो लागि लेखिएको।
होइन, किन भयो भन्ने प्रश्न होइन कि अहिले पनि पारसकै वरिपरि किन घुमेको भने त्यो क्याप्टेनसिप गर्ने ल्याकत भएपछि अब क्यानको नेतृत्वमा यदि तपाईँको आकाङ्क्षामा त्यो पनि तपाईँ पहिलो प्राथमिकतामा पर्ने पात्र हुनुहुन्छ।
हजुर अब सोच, हजुर पहिलो प्राथमिकता भन्दा पनि हेर्नुहोस् मैले भने अब नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीज्यूले मात्र खोजेर या नेकपा एमालेको या नेकपा माओवादी जे पनि भन्न सक्छ हामी भनौँ न, उहाँहरूको सोच विचारले मात्र म क्रिकेट सङ्घमा आउने बाटो खुल्ने होइन। किन भन्दा म मात्र आएर हुँदैन। म यो बारम्बार एउटै कुरा सायद यही अन्तर्वार्तामा अहिले मैले चार पाँचचोटि भनिसकेँ
ल त्यसो भए के कस्तो खालको नेतृत्व आउनुपर्छ जसका कारणले अहिले के भइरहेको छैन र हुनुपर्छ के क्यानमा?
काम। हजुर अब के भएको छैन भन्दा म किन भन्न चाहन्न, सायद मेरो कुनै पनि इन्टरभ्यू हेर्नु भयो भने मैले भनिसकेँ के हुनुपर्छ या के गर्नुपर्छ भनेर। तर आगामी दिनमा यस्तो मान्छेहरू आउनु पर्यो जस्तो अब म लगायत हाम्रो जेनेरेसनको खेलाडीहरूले चाहिँ त्यो नेपाल एउटा सानो स्टेजमा जुन थियो त्योबाट जुन अहिले ओडिआई राष्ट्रसम्म भएको छ त्यो उतार चढाव सबै देखेको छ, ग्राउन्डभित्रको, ग्राउन्ड बाहिरको, अब त्यो प्रशिक्षकहरूसँगको जुन भनौँ न अन्तर्वार्ता थियो, हाम्रो ग्राउन्ड्सम्यानहरू, हाम्रो घरेलु प्रशिक्षकहरूदेखि लिएर क्रिकेटसँग जति पनि स्टेक होल्डर छन् उहाँहरूसँग जुन भनौँ न एउटा नजिकबाट हामीले सबै कुरा बुझ्ने मौका पायौँ। त्योभन्दा भन्दै त्यो एक्सपिरियन्स चाहिँ सायद आगामी दिनमा हामी क्रिकेट सङ्घमा आउने हो भने कस्तो हुन्छ नि, त्यो दुःख भोगेको मान्छेले मात्र मलाई लाग्छ आगामी दिनमा सुख कस्तो हुनुपर्छ भनेर चाहिँ त्यो एउटा भनौँ न इक्जाम्पल क्रिएट गर्न सक्छ, एउटा प्लेटफर्म क्रिएट गर्न सक्छ। हामी यस्तो परिस्थितिबाट आयौँ कि क्रिकेट केही पनि नहुँदाखेरि क्रिकेट खेल्यौँ, क्रिकेट कसैले खेल भनेर पनि खेलेको थिएनौँ, तर क्रिकेट खेल्दा खेल्दै यो व्यावसायिक भयो। अब व्यावसायिक भइसकेपछि आगामी दिनमा को चुनौती के हो हाम्रो लागि भन्दाखेरि अब हामी म लगायत जस्तो फर इक्जाम्पल शक्ति गौचन हुनुहुन्छ जसले भनौँ न 2 वर्ष 3 वर्ष अगाडि रिटायरमेन्ट लिनुभएको छ, या अरू भूतपूर्व खेलाडीहरू हुनुहुन्छ, क्रिकेट प्रशिक्षकहरू हुनुहुन्छ, अम्पायरहरू हुनुहुन्छ, यो सबै मान्छेहरू चाहिँ मलाई लाग्छ कुनै न कुनै रूपमा आगामी दिनमा क्रिकेट सङ्घमा आउनुपर्छ। किन भन्दाखेरि सबैजना क्रिकेट खेलेकै हुनुपर्छ भन्ने पनि छैन। त्यो ब्यालेन्स चाहिँ कसरी गर्नुपर्छ भने इन्भेस्टमेन्ट ल्याउन सक्ने, पोलिटिकल ब्याकग्राउन्ड भएको, खेल जीवनमा भनौँ न आफ्नो जीवन समर्पण गरेको यो व्यक्तिहरूको भनौँ न एउटा टिम बनेर यदि क्रिकेट सङ्घमा यस्तो खालको सोच विचार भएको जसले देशलाई सबै एङ्गलबाट बुझेको व्यक्तिहरू आउने हुन्छ, त्यसपछि के हुन्छ, डिसिजन लिन पनि सजिलो हुन्छ र डिसिजन मेकिङ प्रोसेस जुन छ त्यसपछि हामी भनौँ न चाहे त्यो कुनै एउटा राजनीतिक पार्टीमा गएर होस् या कुनै बिजनेसम्यानमा गएर होस् या इन्टरनेसनल आइसिसी लगायत एसिसीदेखि लिएर पदाधिकारीसँग होस् या त्यो एउटा क्रिकेट ग्राउन्डमा त्यो एभ्रिडे घाँस ओखल्नेदेखि लिएर त्यो पिच तयार गर्ने मान्छे होस्, यो सबैले बुझ्ने, यो सबैको भावनालाई एक ठाउँमा ल्याएर अगाडि बढ्न सक्ने खालको जुन संरचना छ त्यो क्रिएट गर्न सक्यो भने मात्र आगामी दिनको क्रिकेट सङ्घ चाहिँ मलाई लाग्छ सक्षम हुन्छ।
अब तपाईँको यो लगभग 2 दशकको खेल जीवनको अलिकति समीक्षा, आत्मसमीक्षा भनौँ न तपाईँबाटै, अन्तर्राष्ट्रिय खेलको सुरुवात 2002 देखि आजसम्मकै कुरा गऱ्यौँ, यो 19-20 वर्षको उतार चढावलाई यहाँले आफैले व्याख्या अथवा त्यसलाई पुनरावलोकन गर्दा, त्यसलाई सिंहावलोकन गर्दाखेरि कस्तो पाउनुहुन्छ?
खुसी छु, तर मैले भने नि अब एउटा मात्र विश्वकप खेलियो होइन, अब ओडिआई स्टेटस पायो। मलाई लाग्छ ओडिआई स्टेटस एकदमै महत्त्वपूर्ण थियो त्यो एउटा स्थिरताको लागि नेपाल क्रिकेटलाई नै। त्यसपछि 50 ओभर विश्वकप खेल्न सकेनौँ होइन, अब 2020 वर्ल्ड कप पनि खेल्न सकेका छैनौँ। त्यसले गर्दा अब त्यो खुसी हुनु आफ्नो ठाउँमा छ। मलाई चाहिँ व्यक्तिगत पर्सनली गुनासो पनि छ कि के गर्दै भए सायद अर्को विश्वकपसम्म पुग्न सक्थ्यो। किन भन्दा मलाई लाग्यो जे जति सक्थ्यौँ त्यो क्षमताभन्दा माथि उठेर चाहिँ मलाई लाग्छ नेपाल राष्ट्रिय क्रिकेट टिमले आफूले आफूलाई प्रुभ गरेको छ। त्यो भन्दा भन्दै अब यो 17-18 वर्षको जुन क्रिकेटिङ जर्नी छ, अब त्यो सानो छँदाखेरि क्रिकेटिङ या त्यो स्पोर्टिङ इन्भाइरोमेन्टमा हुर्केको, घरमा सबैजना स्पोर्ट्स हेर्नुहुन्थ्यो सानोदेखि नै, अब क्रिकेट, फुटबल, बास्केटबल सबै खेलकुद खेल्थे, स्पोर्ट्सलाई फलो गर्थे हेर्थेँ। त्यो भन्दा भन्दै अब जसरी भनौँ न क्रिकेट खेली अन्डर 15, 17, 19, अन्डर 19सम्म खेल्दा पनि मलाई लाग्थेन कि म सिनियर टिम्समा पर्न सक्छु जस्तो लाग्थ्यो। यसो भनौँ मलाई याद छ +2 मा म पढ्थेँ त्यति बेला। अब सिनियर टिममा को छ भन्दा मेहबुब आलम होइन, शक्ति गौचन, राजु खड्का, विनोद दास, यस्तो एक से एक जुन मैले सानोदेखि सुनेको गरेको खेलाडीहरू थिए, तिनीहरूलाई त रिप्लेस गर्न सकिन्न जस्तो लाग्थ्यो कि।
विनोद दास,
अब त्यो हुँदाहुँदै सो पढ्नुपर्छ अनि बरु क्रिकेट खेल्ने राष्ट्रमा जान्छु भनेर सोच विचार थियो। तर त्यो भन्दा भन्दै अब क्रिकेटले मलाई यसरी तान्यो कि जहिले पनि छोड्छु भन्दा केही न केही हुन्थ्यो मेरो जीवनमा कि क्रिकेट खेल्नै पर्छ, क्रिकेट हुनैपर्छ। सो त्यसले गर्दा पनि मलाई चाहिँ पर्सनली के फिल भएको छ भने सायद यो मैले चाहे नचाहे पनि क्रिकेटले त मलाई छोड्नेवाला छैन। अब मैले आफूले आफूले कुन भूमिकामा आफूले आफूलाई प्रस्तुत गर्ने हो त्यो चाहिँ मैले सोच विचार गर्नुपर्छ। सही गलत आफ्नो ठाउँमा होला। मैले व्यक्तिगत रूपमा कति खेलाडीहरूलाई जुन छानबिन गर्दा पनि एज अ क्याप्टेन कतिजना परेनन् नि त, त्यो नपर्ने खेलाडीहरूलाई मलाई लाग्छ ठुलो गुनासो होला कि म किन परिनँ भनेर। तर मैले एउटा कुनै पनि आजको दिनसम्म एउटा कुनै पनि प्लेयरलाई उसको क्षमताभन्दा पनि उसले टिमलाई गर्न सक्ने योगदान के हुनसक्छ भनेर नै त्यो खेलाडीलाई प्राथमिकतामा राखेर भनौँ न उसलाई प्रमोट गर्नेदेखि पुस गर्नेदेखि लिएर सेलेक्ट गरिएको थियो। कति सेलेक्ट भएको खेलाडीले राम्रो पनि गरेनन्, कतिले राम्रो पनि गरेका छन्। तर यो भन्दा भन्दै म थिएँ, त्यसमा प्रशिक्षक हुनुहुन्थ्यो, अहिलेको क्याप्टेन हाम्रो ज्ञानेन्द्र मल्ल जो 10 वर्षसम्म म क्याप्टेन हुँदा उहाँ पनि भाइस क्याप्टेन हुनुहुन्थ्यो। त्यो यो एउटा कम्बाइन्ड टिम एफर्टमा सरसल्लाह गर्थ्यौँ टिम वरिपरि कि के गर्दा ठिक हुन्छ, के गर्दा बेटर हुन्छ। त्यो सब गर्दा गर्दै अब म सरसल्लाह सबैबाट लिन्थेँ, तर डिसिजन चाहिँ इन the and आफै गर्थेँ। त्यो डिसिजन गर्दाखेरि चाहिँ मैले भने नि अब सही गलत भयो होला, तर अब यो व्याख्या गर्न लाग्यो भने त भनौँ न अब धेरै नै टाइम लाग्न सक्छ। तर खुसी के लाग्छ भने मैले सुरु गर्दाको क्रिकेट र अहिले सुरु गर्दाको क्रिकेटमा आकाश जमिनको फरक आइसकेको छ। तर अब मैले छोडिसक्दाको क्रिकेट र भोलि गएर आगामी 8-10 वर्षको जुन क्रिकेट को जुन एउटा मैले भनौँ एउटा रोड म्याप आफूले आफूले एउटा विचार गरेको छु, त्यसमा चाहिँ अहिलेको भन्दा बढी उतार चढाव आउनु पर्यो र त्यो बढी
उतार होइन चढाव आउनु पर्यो भनौँ न।
हजुर त्यो आउने हो भने चाहिँ मलाई लाग्छ आगामी दिनमा हामीले उतार चढाव हुन स्वाभाविक हुन त भइ नै हाल्छ, चढाव बढी हुनु पर्यो।
हुन त हो, तर चढाव चाहिँ बढी हुनु पर्यो।
र मेरो हिसाबले चाहिँ आगामी दिनमा नेपाललाई र नेपाली खेलकुदलाई नै अब क्रिकेटले अहिले पनि हेर्ने हो भने सबभन्दा धेरै राम्रो रिजल्ट्सहरू ल्याएको क्रिकेटले नै हो। आगामी दिनमा यदि एउटा खेल जस्तो क्रिकेट खेललाई त सबै भनौँ न सम्पूर्ण नेपालले माया गर्नुहुन्छ, क्रिकेट खेलले चाहिँ नेपाललाई खेल मात्र नभइकन जुन योसँग जोडिएको जुन भनौँ न एउटा प्रोफेसनल सेटअप छ, भोलि गएर अन्तर्राष्ट्रिय टिम्सहरू नेपालमा आउने, त्यसले गर्न सक्ने टुरिज्म, त्यसले गर्न सक्ने जुन भनौँ न रोजगारीको अवसरहरू, टिभी राइट्सदेखि लिएर धेरै कुराहरू छन् जसले गर्दा देशको आर्थिक जुन एउटा भनौँ न संरचना छ त्यसलाई पनि क्रिकेटले ठुलो मद्दत पुर्याउन सक्छ। त्यो मेरो व्यक्तिगत सोच छ, तर मेरो व्यक्तिगत सोचले मात्र भनौँ न अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ। त्यसको लागि म लगायत मलाई पनि सबैजनाको सहयोग सपोर्ट चाहिन्छ नि। जसरी भनौँ न आज यतिजनाले फेरि क्रिकेट खेलिएदेखि हुन्थ्यो या फेरि मैदान आइदियो भनेर सपोर्ट गर्नुभएको छ र यत्रो क्रिकेट करियरभरि सपोर्ट गरिदिनु भयो। आगामी दिनमा पनि अब यही सपोर्ट सिस्टमको चाहिँ भनौँ न मैले पनि एउटा आशा राखेको छु।
अन्डर 19 सम्म पनि म राष्ट्रिय टोलीमा पर्छु पर्दिनँ भन्नुभयो नि, त्यो दुई तिनवटा विशेषता कारणले गर्दाखेरि तपाईँ चाहिँ व्यवस्थापकको प्रशिक्षकहरूको नजरमा परिसक्नु भएको थियो। अन्डर 15मा मात्रै तपाईँ क्याप्टेन हुनु भएन, अन्डर 17को पनि क्याप्टेनसिप गर्ने सौभाग्य जुर्यो, अन्डर 19को पनि सिनियर टोलीको पनि तपाईँ प्रवेश गर्ने बित्तिकै लगभग लगभग क्याप्टेनसिपको दाबी त थियो, तर यति छिटै पत्याउँछ पत्याउँदैन भन्दा भन्दै तपाईँलाई क्याप्टेनसिप आयो। त्यो आउनुका पछाडि चाहिँ तपाईँको धेरै एकदमै अस्वाभाविक उल्लास पनि नमनाउने र अस्वाभाविक अवसाद पनि नमान्ने, किनभने जिन्दगीमा एकदमै उतार चढाव त जसको जिन्दगीमा पनि आउँछ। सानो कुराबाट तपाईँ आफै भन्ने गर्नुभएको छ, फिल्म हेर्दाखेरि सानो कुरामा पनि आँसु चुहाउने, द्रवीभूत हुने अथवा अट्टहास हाँस्ने गर्ने, तर त्यो तपाईँ जब पिचमा हुनुहुन्छ त्यस पछाडि चाहिँ धेरै उल्लास पनि नहुने, धेरै अवसाद पनि नहुने, त्यो कसेर राख्ने हो कि तपाईँको विशेषतै त्यस्तो अथवा जिम्मेवारीले त्यस्तो थिचेको हो?
जिम्मेवारीले थिचेको भन्दा पनि मलाई लाग्छ आफूले आफूले म त्यस्तै खालको नै छु। कस्तो भन्दाखेरि अब म आफ्नो भन्दा पनि अब भन्दाखेरि अब कति नै ठुलो कुरा जस्तो लाग्न सक्छ मान्छेले, तर आफूले कुनै स्थितिमा भनौँ न कसैले मद्दत गर्न सकियो भने, अब कसैले भनौँ न एउटा डिफिकल्ट सिचुएसनबाट कुनै न कुनै रूपमा हेल्प गर्न सकियो या कुनै न कुनै रूपमा यदि म कसैको दुःखमा त्यहाँ उभिन सकेँ भने मलाई त्यसरी चाहिँ एकदमै आफूले आफूलाई भनौँ न खुसी राख्थ्यो। अब क्रिकेट फिल्डभित्र त जित हार हुनु स्वाभाविक थियो, किन भन्दाखेरि खेल भन्ने यस्तो कुरा हो, त्यो हार जित भइ नै राख्छ। तर हार जितमा सन्तुलन चाहिँ किन राख्नु पर्यो भन्दाखेरि किनकि हार्छौँ भने पनि कारणहरू छन्, जित्छौँ भने पनि कारणहरू छन्। त्यो कारणहरूको चाहिँ विश्लेषण म एकदम सकेसम्म एकदम राम्रो तरिकाले गर्थेँ। त्यसले गर्दा हार्यो पनि किन हार्यो भनेर सोच्थेँ कि भोलि गएर जित्नु छ भने के के कारणले गर्दा हार्यो, त्यो गल्तीहरू चाहिँ दोहोऱ्याउनु भएन है भन्ने सोच्दा। जित्यो भने चाहिँ फेरि नमातिनु किन जरुरी छैन, किनकि हार भनेको त्यो स्वाभाविकै थियो, त्यो आज जित्यो भने भोलि हार्नु स्वाभाविक थियो। त्यसले गर्दा आफूले आफूलाई या क्रिकेट टिममा पनि यही भन्ने कोसिस गर्थेँ कि त्यो एउटा स्टेबल भएर बस्नुपर्छ। र त्यो जित हारभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने प्रिपरेसन, जुन तयारी छ, तयारीमा चाहिँ म एकदम फोकस थिएँ। म एकदमै ट्यालेन्टेड खेलाडी पनि होइन, तर मैले मेहनत र जुन लगनशीलता चाहिँ एकदम जिउज्यान लगाएर गरेँ। जबसम्म खेल्थेँ हरेकचोटि नेपालको लागि खेल्दा चाहिँ जिउज्यान लगाउँथेँ। त्यो जिउज्यान लगाउँदाखेरि त्यो एकदम दृढ भएर जुन भनौँ न एउटा सोच विचारले अगाडि बढ्थेँ, त्यसले चाहिँ मलाई लाग्छ मेरो बलियो पक्ष चाहिँ त्यही नै थियो कि जसरी होस् गर्नुपर्छ, जसरी होस् गर्छु, कसैले गर्न सकेन भने म चाहिँ कोसिस गर्छु भनेर त्यसरी आफूले आफूलाई भनौँ न पुस गर्दै अब यहाँसम्म आइपुगेको हो। तर यो सन्तुलनको कुरा गर्दाखेरि चाहिँ म एकदम इजी नेचरको मान्छे हो। मेरो लागि क्रिकेट टिमको खुसी भनेको मेरो खुसी हुन्थ्यो र हामी जसरी भनौँ न एज अ फ्यामिली अब यत्रो टाइम बिताउँदाखेरि चाहिँ धेरै कुराहरू थाहा भयो एक आपसको बारे, के कसको घरमा के प्रब्लम छ, कसको पढाइमा के हुँदैछ या कसैको भनौँ न पर्सनल लाइफमा के भइरहेछ। त्यो हुँदाहुँदै चाहिँ अब जति सक्दो आफूले आफूलाई भनौँ न त्यो प्रब्लमको सल्युसन बन्न कोसिस गरेँ। त्यो गर्दाखेरि चाहिँ मलाई एकदमै अहिले पनि आजको दिनसम्म सबभन्दा धेरै खुसी लाग्छ। तर यो सन्तुलन चाहिँ मेरो नेचरमै छ, किन भन्दाखेरि मैले आफूले आफूलाई एकदम रियालिटीमा बाँच्न कोसिस गरेको छु। किन भन्दाखेरि अब लाइफमा कस्तो हुन्छ भने म त एउटा क्रिकेट खेलाडी भएँ, क्रिकेट मैले चुज गरेको एउटा भनौँ न एउटा प्रोफेसन भयो, एउटा प्यासन भयो। तर म लगायत I'm sure अब हजुर एउटा भनौँ न न्युज एउटा के भन्ने अब हजुरले अन्तर्वार्ता लिने मान्छे भन्ने एउटा ठुलो एउटा न्युज एजेन्सी चलाउनुहुन्छ, त्योभन्दा भन्दै कोही डक्टर छन्, कोही इन्जिनियर होलान्, कोही ब्याङ्कर छन्, कोही गायक छन्, सबैजनाले आफ्नो क्षेत्रमा मलाई लाग्छ धेरै राम्रो योगदानहरू गरेका छन्। त्यसले गर्दा अब आफू नै सबभन्दा सर्वोत्तम, म नै सबभन्दा भनौँ न सक्षम र म नै सबैभन्दा असल भनेर सोच्नुभन्दा पनि आफू हरेक दिन राम्रो गर्न कसरी सक्छु भनेर सोच विचार मेरो सधैँ हुनेछ। र वरिपरिको मान्छेले के गरेका छन् त, राम्रो गरेको मान्छेको राम्रो कुरा सिकेर चाहिँ म यहाँसम्म आइपुगेको, सिक्नुपर्छ। हाम्रो वरिपरि मैले देखेको अलिकति हाम्रो सिक्ने बानी चाहिँ अलि छैन, हामी खालि गाली र दोष दिन एकदमै। अहिले हजुरले सोसियल मिडिया हेर्नुभयो भने कुनै पनि टपिक आओस् यति लामो लामो गाली गलोच निस्किन्छ, सोल्युसनको बारे कमै व्यक्तिहरूले कुरा गर्छन्। त्यसले गर्दा त्यो गाली पनि गर्नुपर्छ, तर गाली कुन हिसाबले गर्ने, कुन तरिकाले गर्ने भनेर सोच विचार गरेर आफूले आफूलाई हरेक व्यक्तिले सोच्ने हो भने चाहिँ आफ्नो व्यक्तिगत जीवन पनि अलिकति सफल हुन्छ, अलि संयमता हुन्छ। र त्योभन्दा भन्दै मेरो लागि चाहिँ पहिलो प्राथमिकता भनेको म एउटा साधारण व्यक्ति जसले नेपाल क्रिकेट टिमबाट खेल्ने मौका पाएँ, नेपाल क्रिकेट टिम कसरी नेपाललाई कसरी जित्दैन भन्ने सोच विचार गरेरै मेरो आधीभन्दा बढी जीवनकाल बित्यो। र त्योभन्दा भन्दै वरिपरि सक्षम व्यक्तिहरूले के राम्रो काम गरेका छन् पढेर, हेरेर, सुनेर सिक्दा सिक्दै म आज यहाँसम्म आइपुगेको।
त्यो बिचमा सन्तुलन भन्ने शब्द त्यो जुनसुकै पेसामा मात्रै होइन, जीवनमा पनि तपाईँलाई एकदमै ठुलो दुःख पर्दा पनि तपाईँलाई सन्तुलनले सहयोग गर्छ जीवन निर्वाहका लागि, शोकमा होइन, अवसादमा, र सँगसँगै एकदमै ठुलो हर्षको एउटा अप्रत्यासित सफलता आइलाग्यो भने पनि त्यहाँ पनि सन्तुलन, किनभने जीवन त अँध्यारो र उज्यालो बिचको सन्तुलन न हो। त्यो सन्तुलन जानिएन भने त्यस पछाडि असाध्यै त्यो उत्तेजना पनि हुन्छ, अवसाद पनि हुन्छ, चेतनाको ठाउँमा उत्तेजना।
हजुर, यसमा कस्तो हुन्छ नि, अब टेक्निकली क्रिकेटिङ भाषामा कुरा गर्ने हो भने हजुर मेहनत गर्नुहुन्छ, राम्रो तरिकाले प्र्याक्टिस गर्नुहुन्छ कि मेरो प्र्याक्टिस गर्ने शैली यो हो, म 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 20 घन्टा, 100 घन्टा प्र्याक्टिस गर्छु। त्यो प्र्याक्टिस गर्दाखेरि के के कुराहरू गर्नुपर्छ भनौँ न, ब्याटिङ होला, बलिङ होला, फिल्डिङ होला, अफ साइड, लेग साइड, यो टेक्निकल कुराहरू म भन्दैछु। त्यो भन्दा भन्दै जस्तो भोलि एउटा भनौँ न म्याच खेल्न जानुहुन्छ, त्यो म्याच खेल्न जाँदा जुन तयारी छ यदि परिपक्व भएको छ भने चाहिँ म्याचमा भोलि रन लाग्ला नलाग्ला, किन भन्दा अपोनेन्ट जो छ अपोनेन्ट पनि सक्षम, उत्तिकै तयारी या त्योभन्दा बढी तयारी या त्योभन्दा राम्रो क्षमता भएको खेलाडीहरू छन्। त्यो भइसकेपछि कस्तो हुन्छ भने त्यो ग्राउन्डमा गएर रन हान्दाखेरि भनौँ न आफूले विश्लेषण गर्नु त्यो हरेक रन कसरी आयो त, त्यो क्याच कसरी लियो त, त्यो विकेट कसरी लियो भन्ने त्यो सोच विचार चाहिँ गर्दाखेरि भोलि गएर कस्तो हुन्छ, प्रिपरेसन राम्रो भयो भने चाहिँ सक्सेसफुल हुँदा त केही प्रब्लमै हुँदैन, तर भोलि रन नलाग्यो भने, भोलि भनौँ न अब क्याच छुट्यो भने या बलिङ राम्रो भएन भने चाहिँ त्यो कमब्याक कसरी गर्ने भन्दा चाहिँ त्यो प्रिपरेसनले कुरा। सो प्रिपरेसनमा चाहिँ मैले जहिले पनि फोकस गरेँ कि म प्रिपेरेसन जति सक्दो बेस्ट गर्छु। त्यसपछि त्यो राम्रो प्रिपरेसन गरिसकेपछि अन फिल्ड जाँदाखेरि चाहिँ ल राम्रो भयो त ठिक छ, नराम्रो भइसकेपछि त्यो कमब्याक गर्ने चाहिँ सजिलो किन हुँदो रहेछ भने त नराम्रो हुँदाखेरि चाहिँ मेबी सायद मेरो प्रिपरेसनमा केही गलत भयो कि भनेर अनि प्रिपरेसनको तरिका चेन्ज गरेर चाहिँ अनि रिजल्ट अर्को आउन सक्छ भने त्यसरी आफूले आफूलाई भनौँ न खेल जीवनभरि त्यसरी अगाडि बढेँ म चाहिँ।
तपाईँप्रति एउटा आलोचना भनौँ, आरोप भनौँ अथवा तपाईँको एउटा विशेषता चाहिँ तपाईँलाई तपाईँको ब्रह्मले जे लाग्यो त्यो मात्रै गर्ने, सुन्ने अरूको तर निर्णय आफूले गर्ने। त्यो क्रिकेटमा पनि आफूले जस्तो चाह्यो त्यस्तो मात्रै होस् भन्ने चाहने, राम्रै चाहनु होला तर अरूको पनि त सुन्नु पर्यो, प्रशिक्षकदेखि लिएर पदाधिकारीदेखि लिएर अरू खेलका सदस्यहरूको पनि।
मेरो लागि अब यो आलोचना आइरहेको छन् होइन, अब आउने पनि छन्, तर त्यो भन्दा भन्दै अब मैले भने नि अब यसमा कस्तो थियो भने अब क्रिकेट टिमले के राम्रो हुन सक्थ्यो त्यो छलफल गर्थ्यौँ हामी कि एज प्लेयर्सहरू, प्रशिक्षकहरू।
आंशिक सत्य त हो नि होइन यो?
यसमा प्रशिक्षक र क्रिकेट खेलाडीहरूको ठुलो रोल थियो, किन भन्दाखेरि हामी बस्थ्यौँ कि के गर्दा ठिक हुन्छ भनेर। तर त्यो भन्दा भन्दै सबैलाई हामी टिम मिटिङ्सहरूमा राखेर सोध्थ्यौँ कि के गर्दा ठिक हुन्छ भन्दा everybody was given that opportunity, सही हो गलत यो भनेर। तर कस्तो भयो भने धेरै जस्तो खेलाडीहरू चाहिँ अलिक बोल्न लजाउने, हिचकिचाउने त्यो थियो।
हिचकिचाउने।
तर त्यो भन्दा भन्दै कसैलाई बोल्न गाह्रो छ भने मेबी मेसेज पठाएर हुन्छ, फोनमा कुरा गर्न हुन्छ, या कुनै अर्को दुईजना साथीको त्यो मेसेजहरू चाहिँ हामी कोडिङ डिकोडिङ गर्न कोसिस गर्थ्यौँ। र त्यो भन्दा भन्दै कस्तो हुन्थ्यो भने मेरो लागि पहिलो प्राथमिकता भनेको प्रशिक्षक एज अ क्याप्टेन, हामी दुईजना या भाइस क्याप्टेन उभिएर टिमको लागि राम्रो सोच्यो भने त्यसलाई टिमले ब्याक गर्नु पर्यो। किन भन्दाखेरि हामीले टिमलाई जित्नुपर्छ भनेर यो यो कुराहरू लेख्थ्यौँ, या हार्यो भने किन हार्यो लेख्थ्यौँ, त्यसमा प्रश्न उत्तर खुला रूपले हुन्थ्यो। तर त्यो भन्दा भन्दै अब त्यो प्रश्न उत्तर गर्दा गर्दा त्यो प्रश्न उत्तर भोलि गएर क्रिकेट खेल्न आउँदा भने प्रश्न उत्तर कहाँ पुग्यो भन्दाखेरि पदाधिकारीमा पुग्यो। पदाधिकारीमा किन पुग्यो भन्दा हामीभन्दा अगाडि क्रिकेट सङ्घमा कुनै पनि पदाधिकारीले कसैले पनि क्वेसन सोधेको पनि थिएन। हाम्रो जेनेरेसनमा हाम्रो खेलाडीहरूले प्रश्न गर्यो कि यो फन्ड आउँछ जुन, त्यो फन्डको सही तरिकाले उपयोग भएको छ कि छैन, यो खेलाडीहरूको व्यावसायिकतामा यहाँले के सोच्नु भएको छ, क्रिकेट खेलको डेभलपमेन्टमा खोइ त 2002मा, 2001मा, 1998मा टेम्पो लेजेन्ड्स कप भन्ने जुन ठुलो इन्टरनेसनल प्रतियोगिता भएको थियो, वर्ल्ड 11, म त स्कुलमै थिएँ आउँदाखेरि त्यो किर्तिपुर रङ्गशालाको घाँस म अहिले त्यो सबभन्दा धेरै हल्ला गर्ने ठाउँमा बसेर एउटा सानो बच्चा भएर हेर्दाखेरि त्यो कागजको जुन रकेट हुन्छ नि पेपर बनाएर दर्शकहरूले फाल्ने हुन्थ्यो, त्यो सफ्ट घाँसमा स्वाट्ट गएर अड्किन्थ्यो क्या। अनि म यसो सोच्थेँ यस्तो ग्राउन्डमा त कहिले खेल्ने होला। त्यति बेला हाम्रो ग्राउन्ड त्यति राम्रो थियो। त्यसपछि खोइ त हाम्रो राम्रो क्रिकेट ग्राउन्ड आजको दिनसम्म राम्रो क्रिकेट ग्राउन्ड छैन। इनफ्याक्ट त्यही भएको किर्तिपुर पनि अहिले कस्तो अवस्थामा छ भने अब बर्खामा साउन असारमा ग्राउन्ड हरियो भएर भनौँ न अब त्यो हरियो भन्नु भनेको मलाई लाग्छ त्यो मूर्खता हो। त्यसले गर्दाखेरि हामी कस्तो भयो भने हामी ग्राउन्डभित्र पनि राम्रो खेल्यौँ र त्यसपछि हामी क्वेसन पनि गर्न थाल्यौँ। त्यो क्वेसन आन्सर गर्दा चाहिँ अब म चाहिँ एज अ क्याप्टन जहिले पनि अगाडि भएँ नि त, किन भन्दा टिमको भाषा, टिमको बोली मैले बोल्नुपर्दा चाहिँ र म खुसी पनि मलाई के लाग्छ भने टिमले सधैँ मलाई ब्याक गर्यो। त्यसले गर्दा अब मैले भनेकै कुरा भन्ने भन्दा पनि यो टिमको बोली, टिमको व्यवहारलाई चाहिँ मैले नेपाल सामु, मिडियाको सामु, इन्टरनेसनल कम्युनिटीको सामु प्रस्तुत गर्न कोसिस गरेको। त्यो भन्दा भन्दै मैले आजको दिनसम्म मनमुजी गरेको भए त सायद मलाई मन परेको मान्छेहरू भनौँ न अब मलाई के अरे राम्रो लाग्ने खेलाडीहरू या पदाधिकारीहरूसँग मिलेर काम गर्थ्यो होला। तर त्यो भन्दा भन्दै मैले क्रिकेटलाई जति सक्दो चोखो हुनुपर्छ, सफा राख्नुपर्छ र नेपाल क्रिकेट माथि हुनुपर्छ भनेको हो। मलाई कसैले क्वेसन गर्नु स्वाभाविक हो, किनकि म जवाबदाही पनि छु। मैले भने भोलि गएर कुनै पनि पदाधिकारी मलाई सोध्नु यो किन गर्नु भन्दा म जवाब दिन सक्छु, तर त्यही जवाफको आशा म पनि सबैबाट चाहन्छु कि यो किन भयो भन्दाखेरि जवाफ आजको दिनसम्म आएको छैन कि यो क्रिकेट खेल किन व्यवस्थित भएन त, किन हामीसँग राम्रो अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डहरू छैन, किन खेलाडीहरूको भनौँ न जुन व्यावसायिकता अझ बढी हुनुपर्ने त्यो छैन। पहिला डिभिजन 5मा थियौँ, त्यति बेला डिभिजन 4 पुग्यो भने 3 पुग्यो भने संसार चेन्ज हुन्छ, डिभिजन 3 2मा हुँदा ओडिआई भयो भने त संसार चेन्ज हुन्छ। अहिले यस्तो सोच छ जहाँ क्रिकेटमा सम्बन्धित पदाधिकारी क्रिकेट अहिले ए ग्रेडको खेलाडीको सायद तलब 55-50 हजार छ, नेपालको ए ग्रेडको खेलाडीको 55-50 हजार छ, यही युएईको ए ग्रेडको खेलाडीको 2.5 लाख 3 लाख छ। ओडिआई कन्ट्री नै हो हामी, नामिबियाको लगभग त्यस्तै छ। अब देशको आर्थिक संरचना हेर्नु सायद फरक होला, तर त्यो 40-50 हजार पनि बढी भयो भन्ने सोच विचार भएको मान्छेहरू छन् अहिले पनि। त्यसले गर्दाखेरि त्यो व्यक्ति त्यो मान्छेहरूलाई प्रश्न सोध्नु त मलाई लाग्छ मेरो जिम्मेवारी हो र प्रश्न सोध्न म सोद्धा पनि म छोड्नेवाला पनि छुइनँ। तर त्यो भन्दा भन्दै मैले भनेकै कुरा हुनुपर्छ, मैले कहिले पनि भनेको छुइनँ, गरेको छुइनँ। किन भन्दाखेरि म एकदमै कुनै पनि ठाउँमा, चाहे त्यो नेसनल मिडियाको अगाडि होस्, अन्तर्वार्तामा होस्, सिम्पल कुराकानीमा पनि आफ्नो कुरा र तर्क राख्न मैले पाउनुपर्छ, सबैले पाउनुहुन्छ। तर तर्कलाई सही तथ्याङ्कले यहाँले प्रस्तुत गर्न सक्नुभयो भने चाहिँ म मान्छु। तर हाम्रो वरिपरिको क्रिकेटिङ इन्भाइरोमेन्ट कस्तो छ भने खेलाडीहरू र प्रशिक्षक बाहेक वरिपरिको सिस्टम कस्तो छ भने मैले गर्दा, मैले त कहिले पनि भनेको छुइनँ कि मैले गर्दा क्रिकेट टिम यहाँ पुगेको हो, र त्यो हुँदा पनि होइन, क्रिकेट टिम र प्रशिक्षकको मेहनतले क्रिकेट टिम यहाँ आइपुगेको हो।
क्यानसँगको एक खटपटका कारणले पनि हो कि कहिलेदेखि चाहिँ त्यो पिचमा प्रवेश गर्दाखेरि पनि एकदमै आलस्य जाँगर नहुने,
यो सोच विचार हजुर क्यान आलस्य जाँगर भन्दा पनि जोस जाँगर त भइहाल्छ हेर्नुहोस्, आफ्नो कन्ट्रीको लागि खेलिसके।
त्यो एउटा जाँगर भइहाल्यो, तर जे होस् काहीँ न काहीँ त्यो तुस रहिरहने क्या।
मैले त कहिले पनि सोचिनँ, मेरो लागि त यति थियो कि गएर जसरी होस् टिमलाई जिताउनु, जितिसकेपछि अब मलाई एउटा डर चाहिँ कहिले पनि थिएन कि म टिमबाट बाहिरिने हो भने चाहिँ मेरो क्रिकेट खेलमा मैले राम्रो गर्न नसकेरै हुनुपर्छ। मैले कोही पदाधिकारीसँग झगडा गरेर, कसैलाई सपोर्ट गरेर, कसैलाई फेभर गरेर भन्दा पनि म जबसम्म राम्रो खेल्न सक्छु म टिममा पर्नुपर्छ र त्यो मलाई लाग्छ हरेक खेलाडीको त्यही सोच विचार पनि हुनुपर्छ। नराम्रो खेलेपछि त चाहे जो पनि होस्।
होइन, मैले कुन अर्थमा भने पछिल्लो यो क्यानसँगको खटपट अनि प्रतिबन्ध लगायत थुप्रै कुराले 19 देखि क्याप्टेनसिप जति बेला छोड्नुभयो
10 वर्ष 12 वर्ष भयो क्यानसँगको खटपट, यो अहिले मात्र होइन, अहिले मान्छेले अहिले हजुर अहिले देख्दाखेरि क्याप्टनसिप छोड्नुभयो, के भन्छ अब क्रिकेट पनि छोड्नुभयो, क्यानसँगको क्यान यो
उत्कर्षमा देखिया, जस कुनै न कुनै रूपको जोस जाँगर त हरायो नि।
जोस जागर हराएको भन्दा नि सायद त्यो एनर्जी चाहिँ डाइभर्ट चाहिँ भएको हो। किन भन्दाखेरि आरामले सबै व्यवस्थित भएर क्रिकेट ग्राउन्डमा गएर चुप्पो लागेर हुन्छ नि, खालि त्यो बललाई मात्र कसरी चौका छक्का हान्ने, क्याच कसरी लिने सोच्नु पऱ्यो भए सायद अझ राम्रो खेलाडी हुन्थ्यो होला हामी सबैजना। तर त्यति मात्र थिएन, क्रिकेट टिमको चुनौती भनेको क्रिकेट फिल्ड बाहिर धेरै थियो, फिल्डभित्र हामी मजा थियौँ। मेचीदेवी महाकाली सबै ठाउँलाई रिप्रेजेन्ट गर्ने साथीहरू एक ठाउँमा जम्मा हुन्थ्यो, होटेलमा बस्थ्यौँ, हाँसी मजाक हुन्थ्यो, एकले अर्कोलाई सुख दुःखको कुरा गर्थ्यौँ। अनि ग्राउन्डभित्र गएपछि त देशको लागि खेल्नुपर्छ भनेर न जात न धर्म न कुनै कुरा सबै कुरा त्यागेर नेपाललाई जिताउनुपर्छ भनेर भनौँ न हामी अगाडि बढ्यौँ। त्यो बढ्दा बढ्दै कस्तो भयो भने मैले नि हामी यस्तो ठाउँमा पुग्यौँ जहाँ अरूहरूले क्वेसन गर्ने बाटो नै भएन, किन भन्दा हामी जितेको जितै भयो। त्यसले गर्दा पदाधिकारीहरूलाई चाहिँ भनौँ न अब सधैँ गुनासो के छ कि यिनीहरूले के नै गर्न सक्छन् र यिनीहरू अहिले पनि भन्नुहुन्छ अब क्रिकेट सङ्घमा कसरी आउँछ भनेर चाहिँ मैले भने क्रिकेट सङ्घमा आउने नआउनुको कुरै होइन, क्रिकेट सङ्घमा भएर पनि त के भयो त, किनकि क्रिकेट सङ्घमा त अहिले मात्र होइन पदाधिकारी धेरै वर्ष हामी त क्रिकेट ग्राउन्डमा धेरै मेहनत गरेर लागेर आज क्रिकेट एक ठाउँमा आइपुगेको छ भने भोलि क्रिकेट सङ्घ मात्र गन्तव्य होइन, क्रिकेट टिममा पर्नु मात्र क्रिकेट टिमको गन्तव्य, क्रिकेट टिममा परेर टिमलाई जिताउने कस्तो सोच हुनुपर्छ, त्यो खालको सोच भएको खेलाडीले मात्र भोलि देशलाई अगाडि बढाउन सक्छ।
हो,
भोलि क्रिकेट सङ्घमा मात्र आएर पदाधिकारी बन्ने कि त्यो सङ्घमा भएर या क्रिकेट सङ्घमा नभएको व्यक्तिहरूले पनि मलाई लाग्छ धेरै राम्रो काम गरिरहेछन् र गर्ने पनि छन्। त्यसले गर्दा अब आगामी दिनमा चाहिँ अब यो क्वेसन आन्सर यो एकले अर्कोलाई भनौँ न दोष लाउने भन्दा पनि क्रिकेट पदाधिकारी जति पनि हुनुहुन्छ उहाँहरू चुनावी प्रक्रियाबाट आउनु भएको छ र चुनावी प्रक्रियालाई भङ्ग गर्न समय लाग्ला, टाइम लाग्ला। तर यो जुन सिस्टमसँगको फाइट छ, यो फाइटलाई चाहिँ भनौँ न अब हामी निरन्तरता किन दिनुपर्छ भन्दा किनकि हामीले त भोगेका छौँ त्यो सुख, त्यो दुःख, त्यो एक एक बल, त्यो एक एक रुपैयाँ, त्यो एक एक सुका, त्यो एक एक थोपा जुन मेहनत हामीले गरेका छौँ क्रिकेट ग्राउन्डभित्र, त्यो मेहनतले हामी यहाँसम्म आइपुग्यो भने आगामी दिनमा यही मेहनत, यही सोच विचार क्रिकेट फिल्ड बाहिर ल्याउने हो भने कहाँ पुग्न सक्छौँ भनेर चाहिँ मेरो चाहिँ अहिले चाहिँ त्यो व्यक्तिगत ठुलो एक्साइटमेन्ट छ भित्र। तर अब मेरो एक्साइटमेन्ट मात्र चाहिँ केही पनि हुनेवाला छैन। त्यसको लागि म बारम्बार त्यही भन्छु, फेरि अहिलेको पदाधिकारी नै हुनुहुन्छ भने उहाँले आफ्नो सोच विचार चेन्ज गर्नु पर्यो। म क्रिकेट सङ्घमा आउनु पर्ने, उहाँ नै क्रिकेट सङ्घमा बसेर क्रिकेटलाई व्यवस्थित गर्नुहुन्छ नि म सबभन्दा पहिला उभिएर भनौँ न खुला मञ्चमै गएर या माइती घरमा उभिएर उहाँहरूको लागि ताली पनि बजाइदिन्छु। तर त्योभन्दा भन्दै काम गर्नु पर्यो, काम बोलोस्, आफूले भन्ने भन्दा नि कामले बोल्ने हो भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ हाम्रो आगामी दिनको क्रिकेट सङ्घ म जस्तो व्यक्तिहरूको चाहिँ काम गरेर चाहिँ देखाउने एउटा वातावरण सिर्जना होस्।
यो नतिजाका लागि अब क्यान अथवा यसको व्यवस्थापकले के गरेको त्यसको टिठलाग्दो अवस्थाका विषयमा त यसको परिणामले देखिया छ, कयौँ खेलको प्रतिबन्ध आएको पैसा पनि फिर्ता जानेदेखि अरू थुप्रै विषय। तर क्याप्टेन खेलाडी सँगसँगै यसको प्रशिक्षकको पनि बहुचर्चित पुबुदु दसनायकको कुरा भयो, को को प्रशिक्षकको त्यस्तो एउटा नयाँ यो चाहिँ नयाँ पानी ढलोको रूपमा काम गर्नुभयो?
अब रोय डायस सर हुनुहुन्थ्यो, 10 वर्ष बस्नुभयो उहाँ। अब मलाई लाग्छ उहाँ सुरुमा आउँदाखेरि जुन भनौँ न म 15 वर्षको सानो स्कुलमा पढिरहेको थिएँ, त्यति बेला सुनेको थिएँ कि उहाँ एकदम स्ट्रिक्ट हुनुहुन्छ भनेर। स्ट्रिक्ट हुनुहुन्थ्यो पनि उहाँ।
होइन। त्यो भन्दा भन्दै मलाई लाग्छ त्यो सानो उमेरमा नै उहाँको जुन अन्डर बसेर जुन गाइडेन्स पाएँ, कस्तो भयो भने त्यो गल्ती गर्नु हुँदैन है भन्ने चाहिँ त्यो सानोदेखि नै त्यो एउटा मेन्टल हाम्रो डेभलप भयो। त्यो भन्दा भन्दै 2011मा पुबुदु दासनायके सर आउनुभयो, जसले भनौँ न नेपाललाई रोहित डायसले चाहिँ हामीले अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सिकाउनु भयो। पुबुदु दासनायके सर आएपछि के भयो भने अन्तर्राष्ट्रिय खेल्न जित्ने कसरी भनेर त्यो सिकाउनु भयो। एकजनाले अन्तर्राष्ट्रिय खेल्न सिकाउनु भयो, एकजनाले जित्न सिकाउनु भयो। र त्यो जित्दा जित्दै वर्ल्ड कपसम्म पुग्यौँ। अब 2016सम्म पुबुदु सर हुनुहुन्थ्यो। त्यसपछि हाम्रै प्रशिक्षक जगत टमाटा हुनुहुन्थ्यो, जगत गुरु। त्यो बिचमा उमेश पटवाल भन्ने हाम्रो चाहिँ इन्डियाबाट कोच आउनु भएको थियो, उहाँ पनि ब्याटिङ कन्सल्टेन्ट भएर लगभग एक वर्ष जस्तो नेपाल राष्ट्रिय क्रिकेट टिमको कोच हुनुभयो। र बिचमा त मलाई लाग्छ घरेलु प्रशिक्षकहरू जति पनि हुनुहुन्छ हाम्रो भनौँ न अब कहिले अब
प्रशिक्षकहरूप्रति गुनासो छैन,
छैन, इनफ्याक्ट म त आभारी छु उहाँहरूप्रति, किन भन्दा मैले भने क्रिकेट पदाधिकारी भन्दा पनि प्रशिक्षक र खेलाडीहरूको जुन जोस, जुन जाँगर, जुन दृढता, जुन सङ्कल्प हरेक खेलाडीले र प्रशिक्षकले लिएका छन् र त्यही खालको हामीले अलिकति पनि देखिएको भए सायद धेरै कुराहरू चेन्ज हुन्थ्यो होला। तर फेरि अब यही अन्तर्वार्ता हेर्नुहुन्छ होला सायद पदाधिकारी फेरि सोध्नुहुन्छ कि पारसले फेरि हाम्रो बारे नराम्रो भन्यो भनेर। मैले व्यक्तिको बारे अहिलेसम्म कुनै पनि व्यक्तिलाई नाम लिएर भनेको छुइनँ कि अहिले भनौँ न हाम्रो अध्यक्षज्यू चतुरबहादुर चन्द हुनुहुन्छ कि उहाँको कार्यकाल नराम्रो भन्नु।
नाम पनि ल्याएको छैन।
क्रिकेट सङ्घसँगको द्वन्द्व त मलाई लाग्छ आज 10-12 वर्ष भयो। सो पहिला त उहाँ कतिजना पदाधिकारी त क्रिकेट सङ्घमा पनि हुनुहुन्थेन। क्रिकेट संरचना राम्रो हुनुपर्छ भनेर हामीले प्रश्न उठाएको हो। त्यो प्रश्न उठाउँदाखेरि चाहिँ मलाई लाग्छ आगामी दिनमा अब म पनि जवाबदायी हुनुपर्छ र होपफुली यो सबै किचलोले चाहिँ हामीले एक ठाउँमा राखेर आफ्नो व्यक्तिगत स्वार्थ एक ठाउँमा राखेर मैले फेरि भन्दैछु म क्रिकेट सङ्घमा आउनु परेन, तर क्रिकेट सङ्घमा भएको पदाधिकारीहरूले सक्षमताका साथ आफ्नो काम गर्छन् भने त्यो नै क्रिकेटको लागि एउटा भनौँ न अगाडि बढ्ने ठुलो बाटो बन्न सक्छ।
तपाईँकै नेतृत्वमा थुप्रै भर्खरै आउँदै गरेकादेखि लिएर करियर बनाउँदै गरेका पात्रहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा मात्रै होइन अन्तर्राष्ट्रिय क्लबमा पनि आबद्ध हुने सौभाग्य पाए। त्यस्ता नाम लिन सकिने पात्रहरू छन् अहिले पनि आउँदै गरेका र अहिले भइरहेका, जसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा देशको नाम राख्न सक्छन्, राखिरहेका पनि छँदैछन्। अझ तपाईँ अभिभावकका रूपमा
हजुर, अब यङ प्लेयर्सहरूमा त दिपेन्द्र सिंह ऐरी अहिले हाम्रो नेपाल राष्ट्रिय टिमको भाइस क्याप्टेन, I think अब आगामी दिनमा सायद क्याप्टेन पनि हुनुहुन्छ होला। अब त्यो मेबी क्रिकेट सङ्घले डिसाइड गर्नेछ हुने नहुने भनेर। तर त्योभन्दा भन्दै उहाँ हुनुहुन्छ, कुशल मल्ल हुनुहुन्छ, अब अस्ति भर्खरै भनौँ न कीर्तिमानहरू कायम गर्नु भएको छ। त्यसपछि कुशल भुर्तेलले अस्ति भर्खर जुन त्रिकोणात्मक सिरिज भयो त्यसमा एकदमै एक्सेप्सनल क्रिकेट खेलेर चाहिँ ब्याटिङले सबैले प्रभाव पार्नु भएको छ। त्योभन्दा भन्दै अब फास्ट बलर्सहरू जस्तो सोमपाल करणहरू खेल्ने रहेछन्, उनीहरू लगभग मलाई लाग्छ अझ 7-8 वर्ष मजाले खेल्न सक्छन्। त्यो अब छन् प्रतिभा भएको खेलाडीहरू, तर यो खेलाडीहरूको लागि चाहिँ मैले भने जुन परिस्थिति हाम्रो थियो त्यति बेला त्योभन्दा त धेरै चेन्ज भएको छ। तर
सन्दीप यो रेटिङभन्दा माथि पुगिसके।
सन्दीपले त अन्तर्राष्ट्रिय लेभलमा आफूले आफूले प्रुभ गरिसकेको छु। सन्दीपले त अब मैले भन्दा पनि अब I think उसको जुन उसले संसारभरि क्रिकेट लिग्सहरू खेलेको छ, उसले आफ्नो क्षमताले नेपाललाई जसरी चिनाएको छ, I think मैले उसको बारे बोल्नु भने I think उसको क्षमता र उसको क्रिकेट खेलले नै उसले देखाएको छ कि ऊ कहाँ पुगेको छ भनेर। त्यसले गर्दा अब अरू जति यङ्स्टर्सहरू छन् उनीहरूलाई चाहिँ मलाई लाग्छ आगामी दिनमा यिनीहरूले चाहिँ अझ राम्रो गर्न सक्छन् प्लेटफर्महरू पाएँ भने चाहिँ।
अब उत्तरार्धमा अहिले तपाईँ 33-34 वर्षको हुनुभयो, राजनीतिमा त यो युवा समय होइन बाल समय जस्तो हो, तर क्रिकेटमा खेलमा यो अवकाशको समय आइसकेछ। अबको 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष भनौँ न मा कहाँ हुन्छ पारस अनि नेपाली क्रिकेट, यी दुईटालाई मिसाएर हेर्दा?
हजुर, म कहाँ हुन्छु त मलाई खासै आजै म भन्न सक्दिनँ, तर नेपाल क्रिकेट चाहिँ अबको 10 वर्षमा चाहिँ मलाई चाहिँ या 12 वर्ष या अबको 15 वर्षमा टेस्ट स्टेटस जुन छ त्यो आफ्नो जीवनकालमा नेपाल टेस्ट कन्ट्री भएको हेर्ने ठुलो इच्छा छ। मलाई याद छ हामी सानोदेखि जब क्रिकेट खेल्यौँ एउटा ओडिआई स्टेटस भन्थ्यो, वर्ल्ड कप भन्थ्यो होइन। Maybe hopefully next year T20 world cup चाहिँ फेरि नेपाल विश्वकप खेलोस्, ओडिआई स्टेटस रिटेन गरेर 50 ओभरको विश्वकपमा पुगोस्। तर त्योभन्दा भन्दै मेरो अल्टिमेट ड्रिम भनेको आजको दिनमा चाहिँ नेपाल एउटा टेस्ट कन्ट्री भएको हो। र अब 20, 30, 40 वर्षपछि के हुन्छु भन्छु भन्दा नि म क्रिकेटमा त कुनै कुनै रूपमा हुन्छु नि भने अब क्रिकेट सङ्घमा आएँ भने पनि सधैँ पदाधिकारी हुन्छु भन्ने पनि छैन होइन। अब किन भन्दाखेरि त्यो समय परिस्थितिले बुझ्नुपर्छ। त्यो मलाई लाग्छ मैले टाइम एन्ड अगेन काम र एउटा डेस्टिनेसन पछि आफ्नो भूमिका चेन्ज गर्नुपर्छ भनेर चाहिँ आफूले त्यसरी नै भनौँ क्रिकेट फिल्डमा आफूले आफूलाई इस्टाब्लिस गरेको छु। त्योभन्दा भन्दै क्रिकेट फिल्डमै हुन्छु, त्यो बाहेक त्यति लामो सोच्ने गरेको छुइनँ, गरेको पनि थिइनँ। आज जहाँसम्म पनि छु, इन्स्टिङटिभली राम्रो सोच विचार राखेर आफ्नो वरिपरि सकेसम्म मलाई सही र गलत छुट्याउन सक्ने र यो सही या गलत भन्न सक्ने मान्छेहरूलाई वरिपरि, साथीभाइ परिवारको वरिपरि बसेर अगाडि बढ्न मन छ। र अगाडि बढ्दा बढ्दै अब गन्तव्यहरू धेरै हुन सक्छन्, तर क्रिकेटभन्दा टाढा चाहिँ म कहिले पनि हुँदिनँ।
हस्, समय र संवादका लागि धन्यवाद। फेरि भावी कार्यकाल भनौँ अथवा कर्म भनौँ, उद्देश्य भनौँ, सपनाका लागि शुभकामना यहाँलाई। हस्, नमस्कार। आजको श्रृङ्खलामा हामीले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व क्याप्टेन पारस खड्कासँग संवाद गऱ्यौँ। विशेष गरी धेरै क्रिकेटभित्रका प्राविधिक कुराभन्दा पनि उहाँको यो अवकाश पश्चातको अवस्थाको समग्र समीक्षा र भावी योजनाका विषयमा नै संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
It's an AP1 presentation.